हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो भिडियोमा। आज हामी यस भिडियोमा नोकिया 2.3 को अनबक्सिङ र यसको केही हाइलाइटेड फिचरहरूको बारेमा चर्चा गर्नेछौँ। आउनुहोस् यो भिडियोलाई सुरु गरौँ। तपाईले यहाँ बक्सको अगाडि देख्न सक्नुहुन्छ नोकियाको ब्रान्डिङ र तल लेखेको छ नोकिया 2.3 र माथि कर्नरमा लेखेको छ अप टु 3 इयर्सको ग्यारेन्टेड सफ्टवेयर अपडेट र पछाडि केही मेन फिचरहरू हाइलाइटेड गरिएको छ, जसमा रहेको छ 6.2 inch HD plus display, dedicated Google Assistant button, 13+2 को dual rear camera, 4000 milliampere battery, 2 GB RAM, 32 GB internal storage र फेस अनलक। अब ढिला नगरिकन बक्सलाई खोलौँ र हेरौँ बक्सभित्र हामीले के के पाउन सक्छौँ। र बक्स खोल्ने बित्तिकै हामीले यहाँ देख्न सक्छौँ नोकिया 2.3 स्मार्टफोन जुन प्लास्टिकमा ऱ्याप गरिएको छ। यसलाई एकछिन साइडमा राखौँ र भित्र हेरौँ। हामीले पाउन सक्छौँ सिम इजेक्टर टुल र भित्र रहेको छ केही पेपरहरू यसको गाइडलाइन्सको र त्योभन्दा भित्र हामीले पाउन सक्छौँ एउटा इयरफोन म्युजिकको लागि, माइक्रो युएसबी केबल चार्जिङ र डाटा ट्रान्सफरको लागि र साथमा रहेको छ 10 वाटको चार्जर एडाप्टर। र यिनीहरूलाई साइडमा राख्दै कुरा गरौँ मेन स्मार्टफोनको, जुन यो रेड डेकोरेटेड प्लास्टिकमा रहेको छ, जसमा हाइलाइटेड गरिएको छ त्यही मेन फिचरहरू। यसलाई निकालिदिउँ र यसलाई निकाल्दै बुट गर्दै यसको फिजिकल ओभरभ्यूको कुरा गरौँ। यसको फिजिकल ओभरभ्यू बारे कुरा गर्दा तपाईँले राइट साइडमा पाउन सक्नुहुन्छ पावर लक अनलक बटन, त्योभन्दा माथि पाउन सक्नुहुन्छ volume up and down button र माथि पाउन सक्नुहुन्छ हेडफोन ज्याक र यसको साइडमा रहेको छ गुगल असिस्टेन्ट बटन र त्यसको माथि रहेको छ सिम ट्रे, जसको मद्दतले हामीले यस स्मार्टफोनमा दुईवटा सिम कार्ड र एउटा मेमोरी कार्ड एकैसाथ लगाउन सक्छौँ। र यसको तल्लोपट्टि भागमा रहेको छ प्राइमरी माइक्रोफोन र त्यसको साइडमा रहेको छ चार्जिङ पोर्ट र त्यसको साइडमा रहेको छ स्पिकर ग्रिल र पछाडि हेर्न सक्छौँ हामीले यसमा डुवल क्यामेरा पाउन सक्छौँ विथ एलइडी फ्ल्यास, जसमा मेन क्यामेरा रहेको छ 13 मेगापिक्सलको f2.2 aperture सहित र अर्को क्यामेरा रहेको छ 2 मेगापिक्सलको डेप्थ सेन्सको लागि। र अगाडिपट्टि हामीले पाउन सक्छौँ 6.2 इन्चको आइपिएस डिस्प्ले 720 बाई 1520 पिक्सलको साथमा, जसको पिक्सल डेन्सिटी 271 पिक्सल पर इन्च रहेको छ। यसको माथिल्लोपट्टि भागमा रहेको छ 5 मेगापिक्सलको 2.4 एपर्चरवाला फ्रन्ट क्यामेरा। अन्य जानकारीको लागि सेटिङमा गई अबाउट फोनमा जाँदा हामीले यसमा देख्न सक्छौँ स्टक एन्ड्रोइड रहेको छ, जुन एन्ड्रोइड 9 पाइमा बेस भएर बनेको छ। स्टक एन्ड्रोइड भएको कारणले गर्दा तपाईँले यस मोबाइलमा 3 वर्षसम्म ग्यारेन्टेड सफ्टवेयर अपडेट पाउन सक्नुहुनेछ। यसमा रहेको प्रोसेसरको बारे कुरा गर्दा हामीले यसमा मिडियाटेकको हिलियो A22 processor पाउन सक्छौँ, जुन 12 न्यानोमिटरमा बेस भएर बनेको छ। र हामीले नोकिया 2.3 स्मार्टफोनलाई 2 GB RAM र 32 GB internal स्टोरेजको भेरिएन्टमा पाउन सक्छौँ। यसको ब्याट्रीबारे कुरा गर्दा हामीले यसमा पाउन सक्छौँ 4000 मिली एम्पियरको नन रिमुभेबल ब्याट्री, जुन 2 दिनसम्म टिक्ने कम्पनीको दाबी रहेको छ। यसको क्यामेराबारे कुरा गर्दा आफ्नो प्राइस रेन्जमा रहेको अन्य स्मार्टफोनहरूसँग कम्पेयर गर्दा यसले ठिकै फोटोहरू क्लिक गर्ने गर्छ। र अहिले स्क्रिनमा तपाईँहरूको सामु मैले सेयर गरिरहेको छु यही नोकिया 2.3 स्मार्टफोनबाट खिचेका केही पिक्चर्सहरू। र नोकिया 2.3 को बायोमेट्रिक सेक्युरिटीबारे कुरा गर्दा हामीले यसमा फेस अनलक पाउन सक्छौँ र साथमा पिन, प्याटर्न, पासवर्डको सुरक्षा पनि रहेको छ। अरू फिचरहरूको बारे कुरा गर्दा तपाईँले यसमा क्यामेरा टु एपिआई इनेबल पाउन सक्नुहुन्छ, जसले गर्दा गुगल क्यामेरा सजिलै इन्स्टल गर्न सकिन्छ। र यही थियो मेरो तर्फबाट नोकिया 2.3 को क्विक अनबक्सिङ सँगसँगै केही मेन हाइलाइटेड फिचरहरूको बारे जानकारी। नोकिया 2.3 को प्राइसिङको बारे कुरा गर्दा यसको नेपालमा प्राइस रहेको छ 13,990। यही सेम प्राइस रेन्जमा तपाईँले स्यामसङको A10s, रेडमीको 8A dual, भिभोको Y90, ओप्पोको A1K जस्ता थुप्रै मोडलहरू पाउन सक्नुहुनेछ। यदि तपाईँको बजेट 14,000को हाराहारीमा छ भने तपाईँ यीमध्ये कुन चाहिँ मोबाइललाई रोज्नुहुनेछ, रिजनसहित कमेन्ट सेक्सनमा आफ्नो विचार राख्नुहोला। र आजको भिडियोमा यति नै। अब हामी भेट्छौँ नेक्स्ट भिडियोमा। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। Stay home, stay safe, bye bye.